यति परमा रहेको छ, यो चाहिँ यति पर छ होइन गाइजहरू। यो ठाउँमा जान लागेको आज चाहिँ हेर्छौँ, बाटो बाटोमा अपडेट गर्ने गर्दै जान्छु होला। हेर्नुहोस् है गाइजहरू, गुड बाई। म अहिले छ नि गाइजहरू ठ्याक्कै यो इनाबु भन्ने ठाउँमा आएको छु। अहिले म जान लागेको एकदमै नागानो प्रिफेक्चरको नजिक हुनसक्छ होइन। म ठ्याक्कै यस्तो बिचको जङ्गलमा छु होइन, फ्यामिली मार्टमा आएको छु यहाँनिर। हेर्नुहोस् यस्तो खतरा छ ठाउँ, माथि त बारी हो कि यहाँ चाहिँ एकदमै दामी छ गाइजहरू, कुन चाहिँ हिमाल हो थाहा भएन होइन। अनि म चाहिँ यहाँ अहिले एकदमै दामी पार्किङ स्पट पनि आएको छु। तपाईँलाई नि अर्को कुरा म्याप रहेछ त्यहाँनिर। ल यहाँ मजाको म्याप लेखेको रहेछ। यहाँ हिमालहरूको नाम लेखेको छ होइन। हिमालहरू चाहिँ तपाईँको यसरी दिएको रहेछ नि यहाँनिर। अहिले म नागानो केनीभित्र छु होइन। यसको टपमा जानु, यो माथिको टपमा जानु मलाई यहाँ माथि जानु मिलिरहेको छैन। यो चाहिँ हल्का आउटर स्पेस भएको भएर म चाहिँ यहाँ आएर चाहिँ यसो भिडियो लिने कोसिस गरिसकेको छु। यो ठाउँमा हेर्नु भने एकदमै स्पेस दामी भएको ठाउँ देखिन्छ। अहिले चाहिँ नेभा भिलेज भन्ने ठाउँ रहेछ, मलाई थाहा थिएन यहाँ रहेछ ल। नेभा भिलेज, नेभा मुरा, यस्तो रहेछ यहाँ ठाउँ। पुरा निलो आकाश। तपाईँ यो किन यो निलो आकाश छ भने यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ नि पुरै रातिको समयमा चाहिँ एकदमै तारा देखिन्छ क्या, एकदमै हाइटमा छ यो होइन। एकदमै तपाईँले आकाशमा एकदम प्लेन पनि देख्न सक्नुहुन्छ होला होइन। त्यही भएर होइन एकदमै चिसो हावा छ यहाँनिर। अनि आज म पनि एक्लै आएको छु। पुरा हिमाल देखिने ठाउँ छ, नेपालको जस्तो याद दिलाउने ठाउँ छ क्या त्यहाँ परको हिमालले। कुन चाहिँ हिमाल हो थाहा भएन, लगभग लगभग बडा बडा त नेपाल जस्तो रहेछ त त्यहाँको हिमाल त। 30 मिनटसम्म अहिले मेरो भिडियो भएछ टाइम त्योसँगले होइन गाइस। अहिले म ठ्याक्कै हिमाल भएको ठाउँमा आएको छु। स्की खेल्ने ठाउँ यहीँ जस्तो लाग्छ, थियो होला क्या। मलाई त्यो आइस जम्मा त्यो सेतो देखेको। यहाँ तल जान मिल्छ कि मिल्दैन? पानी कहाँबाट आयो? त्यहाँ त्यो चढेर गएर माथि जाने, त्यहाँ माथिबाट आइस खेल्दै यहाँतिर आउने होला। यो चाहिँ स्केटिङ खेल्ने आइस जमाएर खेल्ने ठाउँ रहेछ यो गाइज। त्यो माथिको आइस जमेर थुपारे होला यो चाहिँ, मलाई थाहा भएको। अनि खेल्न आउने भने यहीँ होला यी मुलाहरू है। अनि पुरै यहाँ डम्पिङ सम्पिङ त के हुनु र यो के के फेरि आइस आइस फाल्ने होला यिनीहरू। यो अब म यो माथि जान्छु, उता मान्छे नि गइरहेको थियो मान्छे हेर। यो आइसको जम्याएको आइस यार यो पुरै। यो अस्तिबाट थुपारे होला यो गरी जाडो महिना हाल्नुहुन्छ नि, बल्ल बुझेँ मैले। यो चाहिँ एकदमै ऊ भएको आइस हो यो, के भन्छ तपाईँको चिसो। यी यो त यो आइसै त हो नि यार यो। कुरा यो पो हो। ल आमा पानी झपझपी जम्या पनि आउँदैछ यो आइस। चिसो रहेछ त बडा मजाको यहाँनिर। अहिले यो जमेन अहिले होइन, अनि यहाँ ल्याएँ र थुपारे। स्केटिङ खेल्ने सिजन पनि गयो अहिले। कुरा यसो पो रहेछ, बल्ल बुझेँ। नारु हो त भन्छ जापानिजमा, त्यही रहेछ। ल हेर यो पुरै ठिक साह्रो यस्तो घटे यो त जमा रहेछ नि यार यो। जमा त के भन्नु र, यहाँ चिसा यो सब झऱ्यो, अरू ठाउँतिर पग्लियो, यतिर थुपारे पनि यत्रो यत्रो भयो क्या यो। खेल्ने खेल्यो पछि अनि यतिखेर बिस्तारै चाहिँ पग्लिने रहेछ। गाइजहरू म एकदमै यो नागानोको भनौँ आइचीको एकदमै यो आइस स्केटिङ गर्ने ठाउँमा छु, आएको छु होइन। अब म यसो यहाँ घुम्छु अनि केही समय घुमेर यहाँ बिताइसकेपछि म फर्किने कोसिस गर्छु। आज पनि म एक्लै आएको छु होइन। अन्त माथिबाट चिप्लेर आउने रहेछ यो आइस खेल्न भने यही रहेछ। आएको 7-8 हजार त्यहाँबाट त्यो के अरे केबल कारबाट माथिबाट जाने त परबाट अहिले त आइस छैन क्यारे होइन। त्यहाँ माथि पुगेर अनि यहाँ फर्केर यता यहाँ चिप्लिँदा आउने रहेछ तलतिर खेल्नलाई। ए बल्ल बुझेँ, यहाँबाट पुरै यताबाट खेल्ने पनि रहेछ ठाउँ। ए यस्तो यता रहेछ नि यो बनाएको होइन। ल हेर्नु त ठाउँ कम छ यो ठाउँ, वार पारको छ त नि यो। पुरै डाँडा सेतामै हुने गरी हिउँ लाग्ने छ। अनि यसले यस्तो सानो सानो कोठा कोठा घरै बनायो। त्यो तल जानुपर्ने चाहिँ क्या त्यो घुम्नु ल्यायो गाडी ठाउँ त्यहाँ तलतिर रहेछ। त्यो तल पुगेर भिडियो बनाउनु पर्ला जस्तो लाग्यो मलाई यसो किन होइन त गाइजहरू। ल हेर्नुहोस् गाइज, अहिले म माथि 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 हुँदै आएको छु। यहाँ तपाईँ एकदमै मजाको यो ठाउँ अहिले हुन त आइचीतिर गर्मी अलिकति बढेको छ, यहाँ त अलिक चिसो हाइटमा भएर यो ठाडो उकालो छ ठाडो। ए ठ्याट एकदमै एक्सर्साइज हुने। अहिले म बत्तेर आउँछु यताबाट ओह्रली बेला खुट्टा मर्किने भने। आया म माथि जान चाहन्छु टपमा हेर्नलाई भनेर आएको। यो आइसिस यहाँ चिप्ने ठाउँ चाहिँ बनाएको यस्तो बनाएर छ यहाँ। कुरा यो रहेछ नि यहाँनिर बाबुले के थाहा। एनिवे बडा मजाको हेर्नुहोस् त कति टपमा आएको छु अहिले म। उता परको डाँडादेखि। आहा चिसो हेर्नु, चिसो फेरि चिसो हावा चलेको। कति मजा। यहाँबाट तलतिर चिप्लेर लागेर त हिउँमा त सातो पर्न जान्छ त। आयो भाइ म माथि पुग्न लागेँ गाइजहरू। आयो ए रातिमा खेल्ने भने बनाएर बत्ती नै आएर छन्। औधी जानाको जापानिजहरूले मरे म चाहिँ चिसोले उकालो ठाडो।
यो ठाउँबाट नि चिप्से तल ठाउँ जानु बनाएर होला क्या, यो पुरै स्केटिङ खेल्ने भनेर। ल हेर्नु त कता छ यो ठाउँ। मेरा परलाई के विधि अझ म टपक भएन। आयो भने स्मुथ रहेछ बनाएर चाहिँ होइन त्यो क्या। त्यो चिप्ने बेला 7000 8000 तिर यतिमा खेल्न आउँछ यार। आयो मैले उहाँ राजी गाडी चाहिँ अहिले म यहाँ आइसकेँ। ए ए ल ठ्याक्कै स्की गर्ने बेला हुन्छ नि त्यो, स्कीमा झुन्डेर खेल्ने त्यहाँ यहाँ रहेछन्। बल्ल थाहा भयो मलाई। जाडोमा त्यो ऊ हिउँ परेमा बिदा थिएन, अहिले बिदा परेमा खेल्न पाउँदैन, हिउँ पनि छैन। अनि ल हेर्नुहोस् म त यो त्यसमा झुन्डेर आउने रहेछन् बसेर, अनि तलतिर चाहिँ स्की खेल्ने। हेर्नु म यो यहाँबाट म मान्छे कहाँ जानु, अनि यताबाट त्यहाँबाट यहाँ आउने, अनि त्यहाँ चिपेर तलतिर जाने निस्किन कुरा यो रहेछ नि त। आयो कति मजा छ नि यहाँ डाँडा पुरै पुरै टप। ल होइन यहाँ त्यो डाँडा थियो नि त्यो गाला म थिएँ, अनि पुरै म यता यसका बाजे, अनि त्यहाँबाट यहाँ झुन्डिएर आउने यस्ता रहेछ। अनि चिप्ने यहीँबाट होला स्टार्टिङ डाउन। त्यहाँ गएर पिसाब हेर्नु पऱ्यो भोलि, एकदम पिसाबले च्यापेर आइरहन्छ, दिने पनि नदिने फेरि। ए भगवान् गाह्रो छ फेरि। गाइजहरू त्यहाँ छ त्यहाँबाट यता आउने, अनि यहाँ चिप्ने सुरु गरेँ मजाले यस्ता नि। ल हेर्नुहोस् यता पर के रहेछ यो परको चाहिँ, त्यहाँ परको जापानको आइरन डोम हेर्नु न, त्यो रेडारमा चाहिँ एक प्रकारको मजा भएको थियो। यता हेरौँ एउटा म यहाँ छ गाइस, अलिक एक्साइटिङ भएको छ मलाई। त्यो रेडार होइन, मलाई थाहा भइसक्यो। अब म यहाँबाट घुम्छु। यो चाहिँ यहाँदेखि उही हेरौँ त्यहाँ हिमाल भगवान्, आमा म मरिहालेँ। ए प्रभु के हो यो लीला, के बनाएको यस्तो? यो इङ्ग्लिसमा लेखिदिनु यो के हो नाम, यो आउँदैन अनि फेरि मलाई यो के जात्रा यो अहिले मिनामी आल्पस आकाइसी माउन्टेन। ल यहीँ लेखाएको जाम चाहिँ त्यति पढ्नुहोस्। हेर त ल वारपारको डाँडो यो भगवान् के साध्य यो हेर, हेरी साध्यको छ डाँडो। आम्मामामामामामामा। पहाड छैन भन्थे। ए भगवान् के हो यो पर्लो यो, ए गाउँ गाउँ यो गाउँको तलतिर राम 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 राम। ए छ त यो पर्लो कि यो के साध्य यो, हेर्नु त। मै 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 मै। यस के हो थाहा होइन, त्यो आइची के भन्ने लेखेको खान्जी भइहाल्यो। हेर्नु यो के साध्य हो यो? धरती के हो हेर्नु त ल ल ल ल ल ल हेर्नु जङ्गल के साथी के साथी हो यो हेर्दैन गाइजहरू, यहाँनिरको जङ्गल, यो टपमा आएको छु भन्ने कुरा, त्यो परको त्यो हिमालको त्यो बरफ हिउँले ढाकेको त्यो हिमाल, म यहाँ आएको छु। फेस फेस थिएन मैले त यहाँ छ होइन। अब म यो माथि जान्छु एकछिन हेर्नलाई, के रहेछ यो माथि, डुब्बा गएर आउँछु म एकचोटि। ल माथि जाऊँ, यसो हेरौँ होइन। त्यो चाहिँ ताला लगाएको रहेछ त्यहाँभित्र चाहिँ के हाल्यो होला क्या। ल अन्त आइपुगेँ म चाहिँ टपमा। 100 रुपियाँ हालेर हेर्न भने दुर्बिनले अनि सकिन्छ। देख्नुभयो, घर पार्को छ यो। हेरौँ न भनेको पैसा नै हाली देखिन्न, यस्तो छ यो मिसिन। कमान ल केही छैन, म हेर्दिनँ म त्यो होइन, क्यामेरा पनि भन्ने थियो। ल गाइस, म कहाँ पर्दै एउटा होला, म उता कतातिर यो थाहा छैन हेर्दाखेरि यहाँ आएको छु टपमा। यति देखिहाल्यो तपाईँहरू भिडियो खिचेर बडा खुसी लागेको छ। ऊ पर प्लेन उड्दै उहाँ परदेखिको चाहिँ अब एकछिनमा फर्किन्छु भन्ने सोच बनाएको छु। म ठ्याक्कै टपमा आउनु चाहन्थेँ, यहाँ ठ्याक्कै टपमा आएको छु आज। कस्तो खुसी लागेको छ आज मलाई। ल हेर्नुहोस् त, चिसो क्या, हल्का हल्का चिसो, त्यति हिजो जस्तो त हावा एकदम चलेको थिएन। आज त मजाको मन्द हावा छ है, एकदम पर्लेको चिसो पनि छैन। पर हिमाल। उहाँ पर त के छ, त्यो पर त के हेर्ने, के देख्दैन यो टाढा यहाँ नजुम गर्नु मिल्दैन के हेर्नु यो टाढा फेरि नत्र देखाउनुहुन्थ्यो है। त्यो प्लेन चाहिँ के भन्दाखेरि जापान सेल्फ डिफेन्स फोर्सको होला त्यो चाहिँ। कहाँ जानु थाहा छैन, क्यामेरामा कैद भएको छ थाहा छैन, मन लागेको चाहिँ त्यो प्लेन हो यो। एनिवे गाइस, म ओर्लिन्छु यहाँबाट।